Welcome to Unique Views YouTube channel. Yes unique views YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानलबाट गौतम बुद्धका महान वाणी तथा उपदेशहरू सम्प्रेषण गर्ने क्रममा यो 9 भाग हो। यस भागमा अन्य भागहरूमा झैँ 10 वटा महत्त्वपूर्ण उपदेशहरू प्रस्तुत गर्दैछौँ, जसले तपाईको जीवनमा अवश्य सकारात्मक ऊर्जा प्रदान गर्नेछ भन्ने शुभेच्छा राखिएको छ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नको लागि अनुरोध गर्दछौँ। हामी यस्तै उपयोगी भिडियोहरू यहाँहरूमाझ ल्याउँदै हुनेछौँ। अब हामी आजको विषयवस्तुतर्फ अगाडि बढौँ। यहाँहरूले गौतम बुद्धको 10 वटा महत्त्वपूर्ण उपदेशहरूको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। कृपया ध्यान दिएर हेर्नुहोला। जुन व्यक्ति भिक्षा जीवित हुन्छ उसलाई यस लोकमा परम सुख प्राप्त हुन्छ, सम्पूर्ण शान्ति प्राप्त हुन्छ। भविष्य जीवनको निमित्त पनि उसका दुःखहरू हराएर जान्छन्। शरीरलाई स्थिर बनाइराख्न, हिंसाबाट जोगिएर बस्न तथा असल जीवन व्यतीत गर्न भोजन ग्रहण गर्नुपर्छ। जुन मतलाई तिमी स्वीकार्न चाहन्छौ तिनीहरू हितकर छन् वा छैनन्, निन्दनीय छन् वा छैनन् जस्ता कुराहरूमा विचार पुर्याउनुपर्छ। मन नै वस्तु विशेषको पूर्वगामी हो। मनले तिनीहरूमाथि प्रभाव पार्छ, मनले नै उत्पन्न गर्छ। यदि मनलाई ग्राह्य छ भने सबै कुरा ग्राह्य हुन्छ। मानिस आफ्नो विचारको गुणनफल हो। ऊ जे हो उसको आदर्श रुचि अरुचि ऊ स्वयं विचराको उत्पत्ति हो। मानिस निरन्तर परिवर्तनशील छ, निरन्तर संवर्धनशील छ र मानिसको उत्पत्ति अनुवंशिक हो। मानिसले बुद्धिमान र असल मध्येबाट मित्र छान्नु पर्दछ। खराब मित्रले मानिसलाई बिगार्दछ। मित्र त्यस्तो हुनुपर्दछ जसले बुद्धिमानीका साथ निन्दा गर्दछ, किनभने मानिसलाई चाहिने सल्लाह त्यही हो। मित्र भनेको गुप्त खानी हो र मित्रलाई दाजुभाइ जस्तै ठान्नुपर्छ। प्रतिकूल परिस्थितिमा पनि मित्रता त्याग नगर्ने व्यक्ति नै सच्चा मित्र हुन्। मित्रको तीन लक्षण हुन्छन्। 1, हित नगर्ने कामबाट बचाउनु। 2, हितकर काममा लगाउनु र 3, विपत्तिमा साथ नछोड्नु। हामीले यो भिडियोमा गौतम बुद्धको 10 वटा महान वाणी तथा उपदेशहरू यहाँहरू सामु प्रस्तुत गर्यौं। भिडियो उपयोगी तथा ज्ञानमूलक भयो भन्ने विश्वास गरेका छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भागमा यस्तै गौतम बुद्धका महत्त्वपूर्ण महान वाणी तथा उपदेशहरू प्रस्तुत गर्नेछौँ। हेर्न नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव भए तल कमेन्ट बक्समा लेखेर छाड्नुहोला। धन्यवाद।